आइडी ब्यान भएको अरे? होइन, आइडी ब्यान भएन। किन आइडी ब्यान? आइडी डिएक्टिभेट गरेको।
अनि तेस्रो लिङ्गीहरूले घर घेर्नु लागिसक्यो, चाँडै घेरोस् क्या यो तेस्रो लिङ्गीहरू।
घर घेर्न जाने हो,
अहिले अब के भन्छ त्यो आइसको घर चाहिँ चाँडै नै घेराबन्दी गरेर चाहिँ त्यसलाई चाहिँ अब के भन्छ कसरी ठुटेर ल्याउनु पर्ने कि के गर्नुपर्ने, त्यो के भन्छ आइस ठकुरीले चाहिँ परिवार तिथल बिथल भइसक्यो, तिथल बिथल भइसक्यो।
तित्तल बित्तल भयो।
एउटा कहाँ साउदी अरबियनतिर आफ्नो कन्ट्रीतिर घुमिरहेछ, एउटा आइस भन्ने अब ढिलो चाँडो रोडमा आउनेवाला छ आइस, याद गर्नुहोस्।
रोडमै।
अहिले चाहिँ हिजरिया के के शब्द गरेको छ त्यो अलि आइसाले के भन्छ काका, के भन्छ काका आन्टी दुनियाँ दिवाना के के गरेको छ होइन, अब्दुल्ला हमारा ऐसा पास है अलिसा बङ्गाल है बिजनेस है क्या क्या अब्दुल्ला के के भन्छ नि, त्यसको डायलगले कतिसम्म ह्याम्पर हुँदो रहेछ त्यसैले अब थाहा हुन्छ त्यसको असर कतिसम्म अझै हेर्दै जानुहोस्।
हो, एलिजेले चाहिँ हिजडा भनिदिन्छ नेपालीलाई। हो,
हिजो भनेको छ नि।
सामाजिक सञ्जालमा निकै नै चर्चामा पनि हुनुहुन्छ, विविध विषयमा आफ्नो अन्तर्वार्ता दह्रो खरो आवाज दिँदै आउनुभएको छ। उहाँको वास्तविक नाम मणि राई हो र उहाँले आफ्नो उपनाम हुक्का काका नामबाट पनि आफूलाई चिनाउनु भएको छ। उहाँको काठमाडौँको तारकेश्वर नगरपालिकाको माथि डाँडामा उहाँको आफ्नो एउटा होमस्टे टाइपको एउटा रिसोर्ट टाइपको पनि उहाँको एउटा रातो घर हुक्का काकाको नामको उहाँले एउटा रिसोर्ट पनि सञ्चालन गर्दै आउनुभएको छ। दाइ नमस्कार।
हस् त नमस्कार, सम्पूर्ण मिडियामा दशमलव जोडेर हुक्का काकाको तर्फबाट सलाम।
हुक्का काका मान्छे हेर्दा सरल हुनुहुन्छ, लुक्स देख्यो बोली सुन्यो भने मान्छे डराउँछ होइन?
हो एकदमै।
अब तपाईँ अहिले विभिन्न विषयमा समाजमा घट्ने विभिन्न घटनाको विषयमा आफ्नो आवाज राख्दै आउनु भएको छ। अहिले तपाईँको मिडिया, धेरै मिडियाहरूले तपाईँको अन्तर्वार्ताहरूलाई खिचिरहेको छ। अहिले हुक्का काकालाई सबैको खोजी हुँदै आएको छ होइन? अब एउटा विषयमा हामी तपाईँसँग कुराकानी गर्दैछौँ। यतिखेर आयुष सिंह ठकुरी र एलिजेको टिकटक हिजो एकाएक गायब भइसकेपछि अहिले सामाजिक सञ्जाल निकै तातिएको छ। कति टिकटकले नै ब्यान्ड गरिदियो कि उनीहरूलाई अब यो टिकटकबाटै संसारबाटै न उनीहरू अब बाहिरिए कि अब टिकटकबाट कहिले नआउने हुन् कि भन्ने एउटा चर्चा छ। खास उनको यो टिकटक एकाउन्ट बन्द टिकटकले नै गरिदिएको हुनसक्छ कि अथवा उनीहरूले आफैले चाहिँ अब त्यो डिएक्टिभेट गराएर उनीहरू यो टिकटक संसारबाट टाढा गएका हुन सक्छन् कि? तपाईँ आफ्नो विचार चाहिँ के लाग्छ दाइ?
मलाई चाहिँ अब जहाँसम्म लाग्छ तपाईँहरूकै मिडिया मार्फत सामाजिक सञ्जालमा देखेको अनुसार चाहिँ हरेक टिकटकहरूमा सबैले हालिराखेको हुन्छ कि उनीहरूको के भन्छ टिकटकले ब्यान गरिदियो भन्छ होइन, के गरिदियो भन्छ। उनी त हामीभन्दा दुई कदम अगाडिको होला तिनीहरू टिकटक चलाउने, त्यसले गर्दाखेरि डिएक्टिभ गरेको पनि हुनसक्छ जहाँसम्म लाग्छ।
हो,
तर किनकि त्यो पनि हुनसक्छ र टिकटकले पनि ब्यान नै गरेको पनि हुनसक्छ, किनकि उनीहरूको दर्शक त हजारौँ करोडौँ नेपालभरि, नेपाल अधिराज्यभरि, विदेशभरि सबैजनाले चाहिँ सपोर्ट गरेको हो नि त।
अत्याधिक होइन? हो
तिनीहरूबाटै लाखौँ करोड चाहिँ अहिले के भन्छ भिख मागे जस्तो चाहिँ टिकटकमा बसेर चाहिँ कमाएर चाहिँ आलिसान घर बनाएको छ नि त।
हो
तर एउटा कस्तो भइदियो भने सामाजिक सञ्जालमा अब हुनु त के भन्छ अब उसको नानुमाया ठकुरी के समथिङ उसको आमा होइन, किनकि अहिले जति पनि जसले जसरी तपाईँहरूको मिडिया मार्फत फोकस गर्यो, जनताप्रति पुग्यो, जनताले आवाज उठायो, देश विदेशबाट स्वदेशमा रहनुहुने सबै मित्रहरूले सबै दर्शकहरूले सपोर्ट गर्यो।
आमा
त्यो कारणले गर्दाखेरि केही न केही उसको एलिजा र आयुषको दिमागमा भेजामा घुसेपछि तब गिल्टी फिल भएर चाहिँ केही कुरा गर्यो होला। त्यसपछि ऊ फेरि माया ठकुरी के भन्छ मिडियामा या त सामाजिक सञ्जालमा आएर चाहिँ रोना ढोना दुनियाँ गर्यो। यदि त्यो नगरेको भए त उनले त न्याय पाउने थिएन 100% होइन।
हो
र बाँकी रह्यो तपाईँले अघि नै कुरा सोध्नुभयो, हेर्दा यस्तो छ उस्तो छ, सामाजिक सञ्जालमा यसरी बोल्नुहुन्छ किन पत्रकारहरूलाई पछि परेको छन् भन्ने कुरा तपाईँले म माथि क्वेसन उठाउनुभयो नि। सहीलाई सही, गलतलाई गलत औँला ठहराउने मान्छे हर दम हर कदम मर्ते दम तक यो हुक्का काका हो क्या, यसरी बुझ्नु होला होइन। त्यति मान्छे पछि परेको हो होइन क्या।
जस्तो एकदम एकदम तपाईँले सत्यको पछाडि ठिङ्ग भएर उभिनुहुन्छ, सहीलाई सही गलतलाई गलत होइन?
हजुर एकदमै एकदमै
त्यो कारणले पनि अहिले तपाईँले बोलेका विचारहरू धेरैले मन पराउँछन्।
हजुर हजुर एकदम।
अब खास उनीहरूको टिकटक अब यो बन्द, त्यही त उनीहरूको रिपोर्ट अत्याधिक रिपोर्ट आएर बन्द भएको हुनसक्छ कि के छ? अब उनीहरूलाई त धेरै गाह्रो भयो नि त, उनीहरूको त अब आय स्रोतै टुट्यो नि त दाइ यो तरिकाले त होइन? के गर्ला नि त अब उनीहरू?
उनीहरू मेरो विचारमा अहिले उसको श्रीमती ल्याएर चाहिँ खुट्टा ढोगाउनु पर्यो, नेपालीको खुट्टा ढोगाउनु पर्यो क्या, बुझ्नुभयो नि होइन?
भनेपछि उनी डराएर भागेकी थिइन्।
त्यो हामीले मात्र भनेको होइन, हामीले मात्र भनेको होइन, तपाईँको पाकिस्तानमा त्यत्रो विरोध गरेको छैन, तपाईँहरू जस्तो मिडियाले सर्च गरेर चाहिँ एउटा उ गरेर चाहिँ उनीहरूको चाहिँ मनको बारेमा, नेपालीको बारेमा के भन्नुहुन्छ, कसो भन्नुहुन्छ होइन भन्दाखेरि त्यो पाकिस्तानी पब्लिकहरूले के भन्छ, जो जो थालमा खाए उसीमै थुक दिया होइन, त्यो त्यस्तोसम्म भनेको छ नि त पब्लिकले त्यहाँकोले, थुक दिया थुक दिया भनेको छ नि, तपाईँले हेर्नुभएको छैन?
एलिजेले जुन थालमा खाए त्यही थालमा ठुकेको त्यसो भने होइन दाइ?
तपाईँले त हामीभन्दा धेरै अगाडि होला, त्यही रिसर्च गर्नुहुन्छ मिडिया साथीहरूले, त्यो हो नि त।
ए हो हो हो, एकदम एकदम। सुन्नु न, सुन्नु, भनेपछि एलिजे अब नेपालीले चाहिँ भनौँ न असुरक्षित, नेपालमा असुरक्षित छानेर उनी आफ्नो देश भागेकी हुनसक्छ।
होइन, उनलाई त पोको पारेर यसरी पोको पारेर एयरपोर्टमा पार्सल बनाएर उसको पाकिस्तान पठाइदिनुपर्छ, पोको पारेर होइन, कार्टुनमा हुन्छ कि झोलामा के हुन्छ कि केमा हुन्छ, पोको पारेर पार्सल पठाइदिनुपर्छ।
हो हो
नेपालमा उसको हैसियतै छैन, हैसियतै छैन होइन।
हो हो। उनले एक्कासी फेरि माफी पनि मागेकी थिइन्, मैले यो आवेगमा आएर मैले एक्सनको रियाक्सन गरेँ, मलाई सरी दिनुहोस्, माफी दिनुहोस् भनेर पनि एउटा भिडियो पोस्ट गरेकी थिइन् दाइ। तपाईँले हेर्नुभएको थियो त्यो भिडियो?
किन नहेर्नु, किन नहेर्नु? त्यही कुरा त निम्न अवस्थामा नर्मलमा मान्छे थियो हो क्या, पब्लिक अब गल्ती गर्यो होला आयुषले पनि आमाले भनेर न्युट्रलमा थियो मान्छे, तर एक्कासी उसको छतमा बसेर यहीँ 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 यो गरेको छ नि, अब गिल्ला यो लिल्ला के को गिल्ला भनेर पुरा यसरी देखाइरहेको थियो क्या त्यसले होइन, त्यसले उग्र लिएको क्या वास्तवमा, त्यसले उग्र लिएको, बुझ्नुभयो नि?
ए भनेपछि हो
त्यसले गर्दाखेरि त्यो तिनीहरू कुनै बच्चा होइन, कुनै त्यो सिगान पुज्ने बच्चा होइन, धेरै सोच विचार गरेर सामाजिक सञ्जालमा आउनु पर्थ्यो।
नेपालको टिकटक आयुष एलिजेले चल्छ भनेको थियो।
लाखौँ करोड अरबौँले मान्छेलाई चिनेको हो नि त, अरू चिन्छ?
हो नि, हो हो हो।
चिन्दै चिन्दैन होइन। सकेसम्म उनीहरूलाई डिएक्टिभ गरेको छ भने त उनीहरूको कुराहरूलाई डिएक्टिभ गरेको छैन, लाइफभरि चाहिँ टिकटकले तिनीहरूको एकाउन्ट खोल्नु नदियोस् क्या, मेरो
खोल्यो भने त यहाँ उडाइदिइहाल्छ नेपाली, रिपोर्ट गरेका छन् अहिले, कति गरेका छन् रिपोर्ट होइन।
गर्नु पऱ्यो नि त, त्यो गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो नि त।
मेन अब उनी नबोलेको भए नेपालीलाई हिचडे हिचडे भनेको छ, कहिले चाहिँ हामीले गर्दा चलेको छ भनेको छ, तिमीहरूको चुलो बल्छ भनेको छ। नेपालीलाई त अति हेपेकी थिइन् तिनले।
नेपाली लगायत तपाईँ सम्पूर्ण मिडियालाई पनि तपाईँहरूको रोजीरोटी भनेको छ छैन? तपाईँले सुन्नुभएको छ नि, तपाईँहरू मिडिया लगायत नेपाली त के सबै आम सर्वसाधारण सदाबार उनीहरूले हेरिराख्ने टिकटकरहरूलाई पनि हिजरा बनेको छ, घरि के बन्यो त्यो मिडिया पर्सनलाई के भन्छ तिमीहरूको रोजीरोटी बनाएको छ हाम्रो ऊ चाहिँ उ गरेर चाहिँ अनि जति पनि टिकटक चलेको छ हाम्रै कारणले गर्दाखेरि चलेको भनेर पुरा ठुलो कुरा गरेको छ नि, त्यसको परिणाम अहिले भोग्दैछ, त्यसको डेन्जर्स चाहिँ होस् क्या उनीहरूको लाइफमाथि क्या।
हो, मिडियाहरूलाई नि मेरो भिडियोले तिमीहरूको चुलो बलेको छ अरे। हो भनेपछि उनीहरूको टिकटक अहिले त आफैले डिएक्टिभेट गरेका छन्, अब यो खुल्दै नखुलोस् भन्नुहुन्छ तपाईँ?
म त खोल्दै नखोलोस्, टिकटक आइडी खोल्यो भने उडाइदियोस् क्या, उडाइदियोस्। तिनीहरू जसरी उ गरेको छ, हुनु त तिनीहरू के भन्छ टुप्पोबाट पलाएको मान्छेहरू हो, त्यसै गरी जान्छ क्या।
पलाएर हो, टुप्पोबाट पलाएर होइन?
अवश्य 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 उनले के भन्छ अब्दुल्ला बुल्ला भगवान् छ के के भनेर आफ्नो भाषा भनिरहेछ नि, भगवान्ले हेर्छन् त्यो नेपालीमाथि किन अन्याय गर्यो भनेर उ गर्छन्, त्यही भगवान् त ऊ चुरीफुरी देखाएर हुन्छ, उ गरेर हुन्छ, खासमा केही पनि होइन।
होइन
त्यो अहिले त्यो ऊ चाहिँ के भन्छ एउटा हिजरा बनेर टिकटक लाइफमा आएको क्या, हामीलाई हिजरा भन्दैछ नि, हिजरा अनुहारै देखाउनु नहुने, हुने थोप्रै नगर्ने, के हामी गर्लफ्रेन्ड घुमेको छैन र, के मुसल्टेहरूसँग सँगै बसेर खाएको छैन र, त्यति साह्रो गर्नुपर्छ र उनले? गर्नु पर्दैन नि होइन।
हो त्यही त।
त 100मा 100 मुसलमान गलत छ भन्नु खोजेन, दुका एक दुई उ गरे। हाम्रो के भन्छ नेपाली चेली पाकिस्तानमा तपाईँको बिहे गरेको गएको भए त्यसरी नै त्यहाँ पाकिस्तानीको त्यसरी हिजरे के के भन्यो भने त्यहाँ हलाल गर्थ्यो कि गर्दैन? तपाईँ विचार गर्नुहोस् है, मृत्युदण्ड सिधै।
यहाँ त मृत्युदण्ड।
तर ऊ किनकि नेपालको कानुनमा ऐनमा त्यो नभएर मात्र सामाजिक गाली मात्र दिएको, त्यो गाली पनि खप्नु नसकेर हरेक कुरा त्यो उ गरेर चाहिँ टिकटक चाहिँ पुरा यसरी गरेर छतमा बसेर चाहिँ उ गरेको छ क्या। त्यो पनि कहाँ पशुपति जस्तो देखिँदैछ, पशुपतिको सिन जस्तो देखिँदैछ, अपमान गरेको छ पशुपतिलाई पनि क्या त्यो मान्छेले होइन।
तपाईँलाई त्यसो लास्टै रिस उठ्यो त होइन?
म त कसम त्यहाँ भेटेको भए आइमै नै साइमै म त कट हानिदिन्थेँ क्या, भुट्लाइदिन्थेँ क्या म, याद गर्नुहोस् होइन।
त्यही त तपाईँले पठाउनु भएको थियो, एउटा क्लिप पठाउनु भएको थियो हाम्रो मिडियालाई, हेर्नुहोस् त यस्तो भनेको छ एलिजेले भनेर तपाईँले उतिखेरै हामीलाई पठाउनु भएको थियो त्यो क्लिप होइन?
हजुर एकदमै एकदमै
लाटो रिस उठेको थियो तपाईँलाई।
कस्तो कुरा हुन्छ, तपाईँले अघि नै भन्नु किन तपाईँ पछि पर्छन् भन्छ नि त, तपाईँहरू भन्नु सहीमा सही गलतमा गलत भन्नु, चाहे राजनीतिको होस् चाहे जोसुको होस्, सामाजिक सञ्जालमा घटनाहरू घटिरहेको होस् उ गरोस्, मैले त भन्ने थिइनँ।
हो त्यही त।
अझै पनि आयुषले आफ्नो आमालाई स्वीकार्दैन, हेला गर्यो भने म धन दौलत नभए पनि मनको चाहिँ एउटा सान्त्वना दिन सक्छु र आमा बनाउनु पनि पछि पर्दिनँ भनेको छु तपाईँको मिडिया मार्फत हरेक पल हरदम, होइन?
भनेपछि आयुषको आमालाई तपाईँले आमा स्वीकार्न तयार भन्नुभयो हो?
किन तयार हुँदैन? ल उनले म आइन्दादेखि मेरो आमा होइन भनेर ठोकुवाका साथ भन्नुहोस् न, होइन?
ए
आमा नस्वीकार्छ, अपहेला गरोस् न, तर दुई चारवटा के भन्छ मिडियाले कभर गरेर दुई चारवटा चाहिँ यो सामाजिक सञ्जाल आयो भन्दैमा उसको मन चाहिँ नफड्कोस् क्या आमा आयुषले, ऊ कतिसम्म उसको मनमा चित्त दुखाएको छ उसलाई उसैले थाहा होला नि, होइन?
एकदम एकदम जस्तो
होइन? यदि सामाजिक सञ्जालमा त्यो कुरा नआएको भए, मिडिया तपाईँको मिडिया नभएको भए गुमसुम हुन्थ्यो, त्यो आयुषको आमा त डिप्रेसनमा जान्थ्यो होला नि त, हो कि होइन?
हो एकदम एकदम
तपाईँले एलायन्स गर्नुहोस् न, किन मेरो छोराले एउटा जन्म दिएको 9-9 महिना चाहिँ कोखामा राखेर हुर्काएको पढाएको मान्छेले मलाई यस्तो बिहेभ गर्यो उ गर्यो, होइन? त्यो स्थितिमा पुऱ्याएको रहेछ त नि, सामाजिक सञ्जालमै थाहा पाइयो त, हो कि होइन?
एकदम एकदम हो। भनेपछि दाइ अब जस्तो उनीहरूको कुरा सुन्दाखेरि त अब हिजोका दिनमा जति नै टिकटक लाइभ बसेर गिफ्ट मागे पनि समाजसेवा पनि गरेका थिए, रुकुम रोल्पा जाजरकोट जस्ता ठाउँमा खाद्यान्न सामग्री पनि लिएर गएका थिए। हामीले गरेका राम्रा कामहरू चाहिँ ओझेलमा परे, सानो गल्तीले चाहिँ हामीलाई देशैभरिबाट चाहिँ यस्तो प्रहार भयो भनेर पनि उनीहरूको प्रतिक्रिया आएको छ। दाइ के लाग्छ उनीहरूको समाजसेवा कतिको राम्रो लाग्थ्यो, गरेका थिए जस्तो लाग्छ?
ए सर, यो सरस्वती तपाईँले नै बुझ्नुपर्ने कुरा है। मैले वास्तवमा भन्नु पर्दाखेरि एउटा देखाउने डाँट चपाउने के भन्छ नि, त्यो देखाउने डाँट हुन्छ नि, एउटा चपाउने एउटा हुन्छ नि, त्यो नगरी कहाँबाट गिफ्ट आउँछ हुटुटु भन्नु त आउँछ, वर्षा लाउँछ।
खाने र देखाउने हो।
तपाईँले गाडी उडाएको छ, त्यो एरोप्लेन पुरा उडाएको छ, एउटा रोजकै कति 1 पैसा 1 5 कति 5 ऊ आउँछ भनेपछि त्यो गाडी उडाएको छ, त्यत्रो सामाजिक सञ्जालमा चाहिँ ऊ चाहिँ टिकटक उसको फ्रेन्डहरूले उ गरेको छ। अनि त्यो नगरी के उनले के भन्छ उ गरेर यदि त्यो सामाजिक सञ्जालमा उनीहरूले समाजसेवी नदेखाएको भए तिनीहरूले त्यो त्यसरी दिन्थ्यो र दिँदैन नि, होइन? देखाउनु त पऱ्यो नि त, होइन? 100मा 1% चाहिँ त्यो देखाउँछ, सबै 99 कुम्लाएर त्यो आलिसान बङ्गला भएको छ नि, एलिजाले हाम्रा पास कार हे, होइन, हाम्रा पास आलिसा बङ्गाल हे, हाम्रा पास उसले अब्दुल्ला डुल्ला डुल्ला के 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 हो के के अब्दुल्ला अब्दुल्ला भनेको छ नि, होइन?
के भन्यो दाइ दुल्ला दुल्ला हामी त बुझ्दैनौँ अरू।
यो त के भनेको मैले पनि बुझ्दिनँ, होइन? यो चाहिँ भगवान्सँग चाहिँ केही सिप लाग्दैन, केही भन्नु खोजेको होला सायद। म त्यसको सर्च गर्छु अहिले नै अहिले गएर सर्च गर्छु क्या, अब्दुल्ला डुल्ला भन्नु खोजेको चाहिँ हाँस उठ्दो पनि छ बिचरा, होइन? अब ऊ झन् टिकटकमा भाइरल हुन्छु ऊ हुन्छु भनेर भनेको भनेर चाहिँ त्यो बनाएको होला। तर ह्याक भइदियो हिजोको दिनमा क्या, मलाई खुसी लाग्यो क्या, एकदमै खुसी लाग्यो।
हो हो
यति दिनमा कति उनीहरूको आइस्रोत गयो त, होइन?
हो
ऊ उता अरबियनमा बस्थ्यो, यहाँ ऊ नेपालमा बस्थ्यो, कति टिकटक लाइभमा बस्थ्यो, त्यहाँ यतिखेर लाखौँ कमाउने अवस्थामा अहिले ब्यान भएको छ र डिएक्टिभ पनि गर्नु सक्यो। डिएक्टिभ गर्यो भन्दैमा उ गर्यो भने भोलिको दिनमा खोल्यो भने यति गाली बर्सिन्छ, गाली बर्सिन्छ। गिफ्ट चाहिँ कसैले पनि नदेऊ तिनीहरूलाई। भिख माग्ने एउटा पशुपतिमा आफ्नो उसमा माग्छ, एउटा पाकिस्तानमा एउटा मागोस् क्या, अझै पनि सुध्रेन भने। तर सुध्रियो भने मान्छेले गल्ती गर्छ, तर क्षमा प्रार्थी चाहिँ पनि दिनुपर्छ, होइन?
क्षमा पनि दिनुपर्छ
क्षमा पनि दिनुपर्छ। तर उसको उनीहरूको प्रति के भन्छ आरोप पनि लगाएको पनि होइन, मैले उनीहरूको विपक्षमा चाहिँ नराम्रो कुरा पनि भन्नु खोजेको, तर उनीहरूले के गल्ती गर्दा कस्तो हुँदो रहेछ, नेपालीप्रतिको एउटा रगतको चाहिँ एउटा नाता छ ऊ के भन्छ आयुषसँग, अनि त्यसो एउटा नेपाली के भन्छ के भन्छ त्यसलाई बुहारी बनाएको छ, त्यो कुराहरू याद गरोस्, होइन? यो दिमागमा उनीहरूको तपाईँको मिडिया मार्फत चाहिँ घुसोस्, यही भन्न चाहन्छु।
दाइ। जस्तो उनीहरूको पनि अब आयुष र एलिजेको पनि यस्तै खटपट भइराख्यो भने, खटपट भन्नाले अब देशमा जनताले यत्तिकै रूपमा एलिजेलाई प्रहार गरिरहेका छन्, नेपालीलाई अपमान गर्ने भनेर कतै यिनीहरूको पनि सम्बन्ध खटपट हुने अथवा डिभोर्स हुने, एलिजे उतै बस्ने, नेपाली नआउने त होइन नि दाइ, त्यो शङ्का मान्न सकिन्छ हामीले?
के बाबा, नेपाली नेपालमा त के भन्छ ऊ त्यस्तो कुनै अब कसले कुनै पोइन्टले त्यो हुनसक्छ भने त्यो त कहाँ सात समुद्र पारीको यता मुसलमानको छोरी एउटा नेपालको छोरा एउटा टिकटक मार्फत त माध्यमबाट त जोडेका के नै छ र? ए र जब तपाईँले सरसरी हेर्नु न, जब 9-9 महिना कोखामा कतिचोटि तपाईँहरूले भने 9-9 महिना कोखामा लाग्यो त अपल ह्या एला गर्यो आयुषले आमालाई भनेपछि त्यो त जब प्रेममा परिणत भएको त नि, क्षणिक त हो नि प्रेम भन्ने कुरा होइन?
हो
प्रेम भन्ने कुरा क्षणिक त हो नि होइन? जे पनि हुनसक्छ भोलिको दिनमा। भोलि डिभोर्स भयो भने त झन् हामी त खुसी हुन्छ, आयुषलाई आलिसलाई हामी केटी खोजिदिन्छौँ ल, त्योभन्दा विश्व सुन्दरी खोजिदिन्छौँ ल, भयो।
खुसी हुने। ए भनेपछि
के हाँस्नुभएको तपाईँ फेरि भ्याए गरेर हाँसेर हुन्छ?
अनि छोड्ने त दाइ माया हो नि त, फेरि माया त्यत्रो गाढा छ भने कहाँ छोड्न सक्ला नि त अहिले तपाईँले भन्नु।
यथार्थ मैले भनेको होइन। मैले फर इक्जाम्पल दिएँ त नि, माया भन्ने चिज अब त्यो क्षणिक पनि हुनुहुन्छ। के एलिजाले भन्दा धेरै माया गरेको थिएन उसको आमाले होइन?
विश्व सुन्दरी खोजिदिनुहुन्छ तपाईँ?
किन खोजिदिन्न? म खोजिदिन्छु, रेडी छु म।
रेडी छ तपाईँसँग? खोज्नलाई पकेटमा छ र?
किनभने म मिडियाको या होइन कलाकार क्षेत्रको मान्छे, अनेक आउँदैन मान्छे विश्व सुन्दरी, सुन्दरीहरूलाई त हिरोइनमा लिन्छ होइन? हिरोनी भन्दा पनि विश्व सुन्दरी भनेपछि सिद्धियो नि तपाईँ कुरा के भन्छ ऐश्वर्या राय जस्तो, त्योभन्दा पनि डेन्जर म खोजिदिन्छु ल।
सिद्धि सिद्धि सिद्धि। हो
र किन पछि लाग्छ त नि? र चाहिँ के भन्छ मुसलको छोरीको किन पछि लाग्छ त नि? सबै मेरो संसारै त्यही हो भनेर किन लाग्छ त नि होइन? आमालाई त्यागेर, आमाले नत्यागोस्, सुत्रोस्, अझै दुवैजना भन्न सन्देश दिन खोजेको मात्र हो क्या, अरू केही पनि होइन।